काठमाडौँको उत्तरी भेग बूढानीलकण्ठमा निर्माणाधीन भव्य अस्पतालको प्राङ्गणमा भेटिएका भाटभटेनी सुपरमार्केटका अध्यक्ष मीनबहादुर गुरुङलाई हामीले सोध्यौँ, अस्पतालका लागि कति सहयोग गर्नुभयो? उनले फ्याट्ट जवाफ दिए, 71 करोडभन्दा बढी।
Extreme Energy Drink.
त्यो रकम उनले व्यक्तिगत रूपमा अस्पतालका लागि खर्च गरेका हुन्। त्यसबाहेक अस्पतालमा आवश्यक पर्ने पछिल्लो मोडेलका एमआरआई र सिटी स्क्यान मेसिनका लागि खर्च हुने करिब 15 करोड पनि आफ्नै साझेदारबाट जुटाइदिने योजनामा छन् उनी। यो पुण्यको काम हो, बुधबार अपराह्न गुरुङले बाह्रखरीसँगको कुराकानीमा भने। उनले अस्पताल बनाइसकेपछिको आनन्द पनि सुनाए। उनले भने, यो अस्पतालको ओपीडी सेवा सुरु भएको करिब 3 महिना भयो। यो बीचमा यहाँ दुईजना 2 वर्षका बालबालिकाको ओपन हार्ट सर्जरी भयो। उनीहरूले नयाँ जीवन पाए। त्यो दिन म सबैभन्दा खुसी भएको क्षण थियो। बुधबार मात्रै विशाल ग्रुपका निर्देशक अनुज अग्रवालले अस्पताल परिसरमै गुरुङलाई भेट गरेर 1 करोड 1 लाख रुपैयाँ बराबरको चेक हस्तान्तरण गरे। चेक हस्तान्तरण गर्दै अग्रवालले अस्पतालमा आफूले चारवटा महत्त्वपूर्ण कुरा पाएको अनुभव यसरी सुनाए।
यो बाल अस्पतालको बारेमा सुन्दै त आएको थिएँ, अनि अरू पनि अब सङ्घ संस्थाबाट अलि जे सहयोग गर्न सकियो त्यो क्रममा पनि हामीले अलिकति यसबारेमा जानकारी त थियो, तर आएको चाहिँ पहिल्यैचोटि हो। मोटामोटी यो फर्स्ट विङ होला या सुरुवात भएको विङ, अहिले त हुन त अब धेरै काम बाँकी छन्। सरसर हेर्दाखेरि तिन चारवटा कुरा मैले हेरेको। फर्स्ट अफ अल त अब global standard but in a Nepalese context भनेपछि स्ट्यान्डर्ड चाहिँ if not best in class at least at an international लेभलको हस्पिटल हो, तर नेपाललाई सुहाउने गरिकन फेरि बनाएको हो। कहिले कहिले हामीले एकदमै बाहिरतिर बनाएर नेपाललाई नसुहाउने गरिकन काम लाग्दैनन्। So the quality of infrastructure, quality of equipment I think is at a global standard. त्यो हेर्दाखेरि कमसेकम यहाँ आउने बच्चाहरूलाई या पेसेन्टहरूलाई quality of treatment will be very good from an infra perspective या मेसिनहरूको पर्सपेक्टिभबाट। सेकेन्डली यहाँको जुन टिमसँग हाम्रो इन्टरेक्सन भयो होइन, डक्टर साहबहरू यहाँको अरू टिमसँग, I was very happy to see कि उहाँहरूको एक बेसिक कल्चर चाहिँ बच्चाहरूलाई कसरी सेवा दिने, बच्चाहरूलाई कसरी सर्भिस दिने, अलिकति इकोनोमिकली डिसएडभान्टेज कोही परिवार छन्, बच्चाहरू छन्, उनीहरूलाई पनि इक्वल ट्रिटमेन्ट दिने, निड बेस्ड हो। अब जसले तिर्नु सक्छ त्यो पनि शुल्क एकदम नोमिनल छ, त्यसले तिर्छ। कोही कारण कसैले तिर्नु सकिँदैनन् आर्थिक अवस्थाले भने त्यो उनीहरूको जो सिस्टमले तिर्नु नसकेको खण्डमा ट्रिटमेन्ट हुँदैन भनेर त्यो दुईवटा कुरा छुट्टै हो। ट्रिटमेन्ट चाहिँ जहिले पनि हुने, तिर्ने चाहिँ सक्ने भने सक्ने, नसक्ने भने नसक्ने भनेर उहाँहरूले बुझाएको त्यो जेनरली अब नेपालमा अरू पनि इन्स्टिट्युसन होला, तर अलिकति सिस्टमेटिक वेमा मैले हेरेको राम्रो हो। तेस्रो कुरा उहाँहरूको जुन प्रोग्रामहरू मैले बुझेको, जसरी हरेक मर्निङमा हरेक केसको संयुक्त एउटा उनीहरूको डिस्कसन मोडल जुन ग्लोबल बेस्ट हस्पिटल प्र्याक्टिस छन्, त्यो केस स्टडी हुने, केसमा सबै टिमले त्यसमा कुरा गर्ने भनेपछि कुनै एउटा डक्टर कुनै एउटा ट्रिटमेन्टले मात्रै उनीहरूको डाइरेक्सन हुँदैन, सबैको इनपुट आउँछन्। त्यसले गर्दाखेरि हुन्छ भने डक्टर लेभल ट्रिटमेन्ट होइन, हस्पिटल लेभल ट्रिटमेन्टतिर जान्छौँ हामी। जसरी बाहिरतिर के हेर्छौँ भने टप हस्पिटलमा गएपछि डक्टर ए होस् कि बी होस् फरक पर्दैन, तपाईँले सेम क्वालिटी अफ ट्रिटमेन्ट पाउनुहुन्छ। अलिकति हाम्रो यो साउथ एसियामा चाहिँ कहिले कहिले डक्टर स्पेसिफिक ट्रिटमेन्ट पनि हामी हेर्छौँ नि, यो डक्टर राम्रो छ, यसमा अलिकति त्यति एक्सपिरियन्स छैन, तर उहाँहरूको प्रोग्राम अन्डरस्ट्यान्डिङ पनि मैले बुझेको त्यो हस्पिटल बेस्ड ग्रुप बेस्ड हुँदाखेरि त्यो प्रब्लम आउँदैन। एकदमै खुसी लाग्यो यस्तो पुण्यको काम। अनि जति मैले बुझेँ डाक्टर भगवान कोइरालाको एउटा भनौँ नि एउटा लिडरसिपमा, त्यसपछि हाम्रो मीनबहादुर सरले पनि एउटा सर्टन कम्पोनेन्टलाई ड्राइभ गर्ने अति इत्यादि धेरै मान्छेहरू लागेका छन्। एउटा सोसाइटीले लगेर यो बनाइदिने नेपालले चाहेको अत्यन्तै जरुरी। अब हुन त सबै चिज जरुरी हो, त्यसमा कुरै भएन। मेडिकल ट्रिटमेन्टहरू धेरै फिल्डमा हाम्रो अलिकति प्रोग्रेस पनि भएको छन्। 10, 5, 15 वर्ष हेर्दाखेरि quality of medical treatment in Nepal, capacity of medical treatment in Nepal, Kathmandu बाहिर बढ्दै गएको छन्। अलिकति फाइनेन्सियल यताउता चाहिँ कुरा गर्नु मिल्छ, तर ब्रडली चाहिँ डाइरेक्सनली बढ्दै गएको छन्। तर चाइल्ड स्पेसिफिक मलाई लाग्छ यो अलिकति डिस्रप्टिभ नै हो। अनि बच्चाहरूको खण्डमा दुईवटा पाटो हुन्छ, एउटा त बच्चाहरूलाई हामीलाई माया पनि बढी हुन्छन् होइन, अब उनीहरूको फेरि उनीहरूको रिक्वायरमेन्ट छुट्टै हुन्छन्। 1 वर्ष, 2 वर्ष, 4 वर्ष, 6 वर्ष बच्चालाई ट्रिटमेन्ट गर्ने, तिनीहरूलाई ट्रिटमेन्ट गर्नुको तर्फबाट त्यो साइकोलोजिकली म्यानेज गर्ने, उनीहरूलाई बिहेभियर म्यानेज गर्ने, त्यसको रिक्वायरमेन्ट र ठुलो हस्पिटलको रिक्वायरमेन्ट अलिक छुट्टै छुट्टै हुन्छन्। अनि हामीले ग्लोबली बुझ्दै आएको हो, the younger human being is, त्यसको लाइफ स्प्यान र भनौँ नि भ्याल्यु अफ लाइफ भन्ने र हामीले त्यसलाई अलिकति इम्पोर्टेन्स दिने अझै बढी हो। अब म जस्तो उमेरको भइसक्यो भने मिड एज भइसक्यो होइन, सर्टन एज ट्रिटमेन्ट मलाई पनि हुनु पऱ्यो, तर We should not अलिकति पनि इग्नोर अथवा ओभर फोकस गर्नु पऱ्यो बच्चाहरूमा। फेरि बच्चाहरूको रिक्वायरमेन्ट केही कुरा सेयर गर्नु सकिन्छन्, केही कुरा सेयर गर्नु सकिँदैनन्, केही घरको इन्भाइरोमेन्टले होला, केही अरू कुरा होला। त्यसको लागि यो अलिकति भनौँ नि best in class center, knowledge center भन्नु, एक्सलेन्स सेन्टर भनेको एकदम खुसी पनि लाग्यो, एकदम पुण्यको शुद्ध काम छ। भेरी ह्याप्पी, अलिकति आएर मनै खुस हर्षित हुने जस्तो छन्। भोलि कुनै यसो मौका पायो भने आएर सेवा पनि गर्ने ठाउँ पनि हुन सकिन्छन्। यसो ठाउँमा आएपछि मान्छेको एनर्जी, स्वभावहरू आफै सुध्रिन जान्छ भनेर मेरो बुझाइ हो।
त्यसैगरी पेपे पिज्जाले 51,11,111 रुपैयाँ सहयोग गरेको छ। यस कार्यका लागि पनि मिनबहादुर गुरुङको परिवारका सदस्यको सक्रियता रह्यो। डाक्टर भगवान कोइराला नेतृत्वमा रहेको बाल अस्पताल किओच भवन निर्माणका लागि गुरुङले यति ठूलो रकम खर्चिएका थिए। अहिले उक्त अस्पतालबाट 100 रुपैयाँमै ओपीडी सेवा उपलब्ध छ, त्यो पनि विशेषज्ञ चिकित्सकबाट। किओचले त्यहाँ 3वटा भव्य भवन बनाएर बालबालिकाको सम्पूर्ण उपचार एउटै छानामुनि उपलब्ध गराउने, जस्तोसुकै अवस्थाका बालबालिका पनि उपचारबाट वञ्चित हुन नपरोस् भन्ने उद्देश्य राखेको डाक्टर कोइराला बताउँछन्।
सस्तोमा रिलायबल केयर दिने कोसिस हामीले गरेका छौँ। अप्ठ्यारो छ भने काठमाडौँमा तपाईँहरू आउँदाखेरि पैसा नभएर फर्किनु पर्दैन, हुनेले तिर्नु पर्यो। त्यहाँ र सबै विषयका विशेषज्ञ सेवाहरू एक छानामुनि आज उपलब्ध छ। यो तपाईँहरूकै नासो हो, किनभने हामीले पनि यहाँहरूकै बिचबाट चाहिँ जम्मा गरेको स्रोत साधन लगाएर यहाँ आएको हो। अनि हामी चाहिँ यसमा सहभागी भएर यहाँहरूलाई सहयोग पुर्याउँदा हामी खुसी छौँ।
निर्माणाधीन भवन अबको एक वर्षमा पूर्ण रूपमा सञ्चालनमा आउने किओचका सिओओ दिपेन्द्र खड्का बताउँछन्।
टोटल घरकै टेन्डर गरेको थियौँ। त्यो ठेकेदार जुन कन्ट्र्याक्टर हुनुहुन्थ्यो उहाँले दुईवटा ब्लकको काम गर्दा गर्दै तेस्रो ब्लकको काम भइरहेको थिएन। अनि यो चाहिँ भाटभटेनी मिनबहादुर दाईले यो चाहिँ म गरिदिन्छु भने भएर हामीले यसलाई छोडेर दुईवटा उसमा यतापट्टि दुईवटा चाहिँ पुरानै ठेकेदारलाई दियौँ। तर कुरा के भइरहेछ भने यो काम चाहिँ एकदमै छिटो भयो, यतापट्टिको काम यता तेस्रो चरणको काम चाहिँ एकदमै छिटो भयो।
हजुर, जुन तेस्रो चरणको थियो। हजुर
उहाँले ढिला सुरु गरेर चाँडो सक्नुभयो।
हजुर
अब उहाँहरूको के समस्या हो थाहा छैन, हामीले पेमेन्टमा नि काहीँ झन्झट दिएको छैन, हामीले पेमेन्ट नै अन टाइम नै गरेको छौँ।
हजुर
तर उहाँहरूको काम एकदमै ढिला भयो। हामीले एकचोटि टाइम थपेका छौँ, अब अर्कोचोटि टाइम थप्ने नथप्ने, जरिवाना लगाउने, सम्भवतः जरिवाना लगाउने गरेर हामी अगाडि बढ्छौँ होला।
हजुर
अब उहाँहरूले यही हिसाबले काम, अहिले जुन हिसाबले काम गरिरहनु भएको छ यो हिसाबले काम गर्नुभयो भने 8-9 महिनामा सक्नुहुन्छ। एग्रिमेन्ट अनुसार चाहिँ भदौको लास्टसम्म सक्नुपर्छ भन्ने हो, तर अहिलेको स्थिति हेर्दाखेरि भदौको लास्टसम्म सकिने देखिएको छैन।
हजुर
अर्को 5-7 महिना पछि भनेर मोटामोटी अबको 9-10 महिनामा सकिन्छ होला। त्यो जमिनको नेचरले पहिला जमिन यो पुरै यो त्यही लेभलको माथिसम्मको लेभलको थियो, माथि चाहिँ स्ट्रक्चरले डिजाइनरले यो माथि राख्नु हुँदैन, यो माटो काट्नुपर्छ भनेपछि यो माटो काट्नेमै धेरै ठुलो समस्या भयो। माटो काट्ने मात्र होइन, माटो फाल्नेमा पनि धेरै समस्या भयो। त्यो बिचमा छिमेकीहरूको, केही छिमेकीहरूको, सबैको होइन, कसैको सहयोग थियो, त्यहाँ कचकच भयो, यता भयो, गाह्रो भयो, तर माटो फालियो। अब अहिले बन्ने मात्रै चरण हो। पानी बर्खामा चाहिँ साह्रै नै दुःख दिन्छ, पानी परेर सबै माटो बगाइदिन्छ, त्यो त गाह्रै छ। तर हामी अहिलेसम्म झेलिरहेछौँ, गरिरहेछौँ, गर्छौँ।
भवन निर्माणका केही कठिनाई सहितका अनुभव पनि उनीसँग छन्। तर पनि सबैको साथले गैर नाफामूलक अस्पताल सञ्चालनमा ल्याउन सक्नु नै निकै महत्त्वपूर्ण कार्य रहेको उनको टिप्पणी छ। अस्पतालमा अहिले बालबालिकाका कस्ता कस्ता रोगको उपचार हुन्छ त? अस्पतालकी मेडिकल डाइरेक्टर उर्मिला शाक्य।
अब यो किओच हुन त नयाँ होइन, हालसालै खोलेको हो।
हजुर
मैले पनि यहाँ जोइन गरेको 4 महिना भयो। Kathmandu Institute of Child Health, यो चाहिँ एउटा काठमाडौँ बाल अस्पताल हो, यो चाहिँ यो केन्द्र हो होइन।
हजुर
भन्दाखेरि यो अस्पतालमा विशिष्टीकृत सेवा, बाल रोग सम्बन्धी विशिष्टीकृत सेवाहरू चाहिँ सबै नै चाहिँ उपलब्ध गराउने हिसाबले र कुनै पनि बालबच्चा यो हस्पिटलमा छिरेपछि अन्त जानु नपरोस् भन्ने उद्देश्यले खोलिएको एउटा अस्पताल हो होइन।
हजुर
यसको मतलब चाहिँ बालबच्चामा हुन सक्ने जति पनि रोगहरू छन्, जस्तै अब मुटुको रोग, बच्चाको किडनी सम्बन्धी रोग भयो होइन, अब फोक्सो सम्बन्धी, ब्लड सम्बन्धी रोग भयो, अब जस्तै मानसिक अवस्था सम्बन्धीको रोगहरू, सर्जरी सम्बन्धी भयो, र त्यस्तै सर्जरी, जेनरल सर्जरी बाहेक अहिले चाहिँ हाम्रो मुटुको शल्यक्रियाहरू सम्बन्धी भयो।
हजुर
हरेक किसिमको भनौँ कि यो हस्पिटलमा छिरेपछि अन्त जानु नपरोस्, जस्तै अब बच्चाको दाँत सम्बन्धी र कतिपय त अहिले चाहिँ एकदमै सुचारू नै भइसकेको छन् भने कुनै कुनै थोरै थोरै विषय मात्र अब चाहिँ त्यो चाहिँ सुचारू हुन चाहिँ बाँकी छ।
हजुर कुन कुन सुचारू छन्, कुन कुन बाँकी छन्?
अहिले चाहिँ बाल मुटु रोग सुचारू भइसकेका छन्। हाम्रो हेमाटो अन्कोलोजी भन्छ जुन रगत सम्बन्धीको भयो, बच्चाको चाहिँ अब जेनरल सर्जरी, त्यसपछि चाहिँ बच्चाको किडनी सम्बन्धी, बच्चाको चाहिँ अब मुटुको चाहिँ अपरेसन सम्बन्धी, बच्चाको चाहिँ सर्जरी सम्बन्धी र अरू चाहिँ सबै जेनरलमा चाहिँ कति पनि आउँछन् त्यो सबै छ। दाँतको पनि सेवाहरू चाहिँ सुरु भइसकेका छन्। अब अहिलेसम्म चाहिँ हाम्रो मुटुको चाहिँ शल्यक्रिया पनि भइसकेको अवस्था छ। झन्डै झन्डै हाम्रो 80वटा जति त होइन जेनरल सर्जरी पनि बच्चाको 80वटा जति चाहिँ सुरु भयो माने भइसकेको छ। मुटुको शल्यक्रिया चाहिँ 3वटा भइसकेको छ भने जेनरल सर्जरीतिर झन्डै झन्डै लगभग चाहिँ 80तिर पुग्न लाग्यो होला।
हजुर
यो अस्पताल चाहिँ होइन माने जुन भगवान कोइराला डाक्टर साहबको चाहिँ जुन आफ्नो उद्देश्य छ नि त्यो नै त्यही हो।
हजुर
जस्तै चाहिँ अब हस्पिटलहरू त धेरै नै छन् होइन, जस्तै चाहिँ अब कुनै सब्जेक्ट हुन्छन् भने कुनै सब्जेक्ट हुँदैन।
हजुर
जस्तै एक ठाउँमा आउनुभयो एउटा विषयको होइन एउटा समस्याको समाधानको भयो, तर फेरि अर्को ठाउँमा चाहिँ रिफर गर्नु पर्यो भने फेरि उहाँ चाहिँ अर्कै हस्पिटलमा जानु पर्यो। तर यो हिसाबले चाहिँ यहाँ चाहिँ कुनै पनि बिरामी आउनुहुन्छ भने मैले अघि भने जस्तै अब चाहिँ हाम्रो न्युरोलोजी सम्बन्धीको डाक्टर साहबहरू आउनु बाँकी हुनुहुन्छ, चाँडै नै आउनुहुन्छ होला।
हजुर
त्यस्तै पेट सम्बन्धीको होइन, त्यस्तै चाहिँ अब न्युरो चाहिँ अब हरेक कुरा मैले अघि भने जस्तै कुनै पनि विषयको रोग छ भने चाहिँ यहाँ एकचोटि भित्र छिर्नु परेपछि चाहिँ बाहिर जानुपर्ने अवस्था चाहिँ आउँदैन।
हजुर।
त्यसैगरी डाक्टर देवेन्द्र श्रेष्ठका अनुसार अस्पतालको एउटै छानामुनि यसरी नेपालमा कुनै पनि अस्पतालले सेवा दिन सकेका छैनन्। बालबालिकाले सस्तो, सुलभ र सहज तरिकाले उपचार सेवा पाउन् भन्ने उद्देश्य आफूहरूको रहेको उनी बताउँछन्।
मुख्यतः हाम्रो पिडियाट्रिक होइन बालबालिकाको मेडिकल प्रब्लमहरू, विशेष गरी यो श्वास प्रश्वास सम्बन्धी रोग भयो, मुटुका रोग भयो, मृगौला सम्बन्धी रोग भयो, अर्को चाहिँ हाम्रो रगत सम्बन्धी रोगहरूको पनि विशेषज्ञ हुनुहुन्छ, उहाँहरूकोबाट ओपीडी सर्भिस दिइरहेछ। त्यसै गरी मानसिक रोग सम्बन्धी बच्चाहरूमा त्यो खालको सर्भिस पनि हाम्रो छ। र अर्को भनेको चाहिँ हाम्रो सर्जिकल अपरेसन सम्बन्धी शल्य चिकित्सा बालबालिकाको भर्खर जन्मेको नवजात शिशुदेखि ठुलो बच्चाहरूको पनि जन्मजात अङ्गहरूमा जुन प्रब्लमदेखि लिएर शल्य चिकित्सा सम्बन्धी सर्भिस चाहिँ हाम्रो हस्पिटलले सुरु गरिसकेको छ। र यसमा चाहिँ अर्को चाहिँ हामीले थप्नै पर्ने चाहिँ इभन मुटु रोग, जन्मजात मुटु रोग भएका बच्चाहरूको पनि शल्य चिकित्सा गर्नुपर्ने त्यो सर्भिस, कार्डियक सर्जरी पनि हामीले सर्भिस सुरु गरिसकेका छौँ। बालबालिकाको अहिले मानसिक रोग सम्बन्धी पनि अहिले जल्दो बल्दो समस्यामै देखिन थालेको छ। जस्तै हजुरहरूले अटिजम भन्ने भयो, बच्चाहरूको विकासको क्रममा जुन समयमा गर्नुपर्ने उपलब्धि डेभलपमेन्टल माइलस्टोनहरूमा समस्या आउनेदेखि लिएर अर्को चाहिँ यो चाहिँ सानो बच्चाहरूमा भयो भने ठुलो बच्चाहरूमा अहिलेको हाम्रो सायद लाइफस्टाइलले पनि हुनसक्छ, विशेष गरी ठुलो बच्चाहरूमा स्ट्रेसकोले गर्दाखेरि समस्या देखिएको। सो यो विभिन्न मानसिक समस्याहरू देखिन्छन् हैन। र धेरैवटा चाहिँ अब बिस्तारै यसप्रति पनि जनचेतना बढी जागेको अवस्थामा धेरै अब अर्को चाहिँ पढाइमा कमजोर, हामी चाहिँ पहिला पहिला पढाइमा कमजोर भयो भन्ने भन्छौँ भने हुनसक्छ बच्चामा केही समस्याहरू हुन सक्छन्। सो त्यो पाटोबाट पनि हाम्रो बच्चाहरूकै मानसिक सम्बन्धी डाक्टर साहबहरू नै हुनुहुन्छ, उहाँहरूको थ्रुबाट चाहिँ हाम्रो सर्भिस प्रदान गरिरहेछ। अब जटिल समस्यामा चाहिँ अहिलेसम्म हाम्रो 3जना बच्चाहरूको चाहिँ मुटुकै ओपन हार्ट सर्जरी, जन्मजात प्वाल भएको बच्चाहरूको प्वाल टाल्ने काम एएसटी रिपेयर भएको छ भने, त्यस्तै गरी भर्खर जन्मेको हाम्रो 3 दिनको बच्चाको पनि जन्मजात जुन मासुको ग्रोथ भएकोलाई हामीले अपरेसन गरिरहेछौँ। त्यस्तै गरी ठुला बच्चाहरू पनि अलिक कम्प्लिकेटेड किडनी सम्बन्धी प्रब्लम भएको बच्चाहरूको पनि अपरेसनहरू भएर यहाँ शल्य चिकित्सा हामीले दिइरहेछौँ। अब यो बालबालिकाहरू सम्बन्धी भएको भएर अब आजभोलि चाहिँ इभन 18 वर्षसम्मलाई पनि बालबालिकामा गर्ने गरिन्छ भने हामीले चाहिँ यति नै उमेर भन्ने त तोकेको छैन, तर 18 वर्षसम्म हामीले दिने एडोलेसेन्स भन्छौँ। र अर्को चाहिँ जन्मजात समस्या भएर स्पेसली हड्डीमा समस्या भएकोहरू, यो हड्डी मांसपेशीमा समस्या भएकोहरूको पनि सेरेब्रल पाल्सी भन्छ, उहाँहरूको पनि हामीले शल्य चिकित्सा अर्थोपेडिक सर्जन हुनुहुन्छ। रिसेन्टली यही 2-3 महिनामा एकजना 22-23 वर्षको सेरेब्रल पाल्सी भएको बच्चाको पनि एउटा हामीले सर्जरी अर्थोपेडिक सर्जनले गर्नुभएको छ। सो त्यो चाहिँ जन्मजात समस्यालाई लिएर। सो बाधा व्यवधान नै त त्यस्तो छैन, जहाँबाट पनि आउन सक्नुहुन्छ उहाँहरू। अहिले हाम्रो 24 घन्टै इमर्जेन्सी सर्भिस छ। ओपिडी चाहिँ बिहान 9 बजीदेखि नै 5 बजीसम्म पनि छ। र हाम्रो हटलाइन नम्बरहरू छन् जहाँबाट चाहिँ उहाँहरूले अरू ठाउँबाट चाहिँ बेडको लागि कन्ट्याक्ट गर्ने, डक्टरसँग एपोइन्टमेन्ट लिने त्यो सर्भिस छ। अर्को चाहिँ अब हामीले अब निकट भविष्यमै अलि ठुलो स्केलमै हामीले फुल फ्लेज्ड एनआइसियु, पिआइसियु हामीले सुरु गर्न लागेका छौँ। अहिले यो फाइनल कामहरू भइरहेछ। अर्को एक हप्ताभित्रै हामीले एनआइसियु सर्भिस पनि पूर्ण रूपमा हामीले सुरु गर्ने आशा राखेका छौँ।